सिमटेश्वर समाचार।
जेनजी शहीदहरूको रगतलाई सम्मान गरेर यो देशमा बिग्रिएको राजनीतिलाई दोष दिएर अबको दिनमा जिम्मेवार हुनको लागि प्रधानमन्त्रीज्यू तयार हुनुहुन्छ, मन्त्रीहरू तयार हुनुहुन्छ, सचिवज्यूहरू तयार हुनुहुन्छ, हरेक मन्त्रालय तयार छ। अब हरेक कार्यालय तयार हुनु पर्यो। तयार भएन भनेदेखि कसरी तयार गराउने भन्ने तयारी पनि गरेर यो सरकार अगाडि बढेको छ। म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु, यो देशमा जनताहरू छन् र तपाईँ हामीले जागिर खान पाएका छौँ। यो कुरा तपाईँ हामीले भुल्नु हुँदैन। हरेक दिन जनतालाई केन्द्रमा राखेर काम गर्नुको विकल्प राजनीति गर्नेलाई पनि छैन र प्रशासनमा काम गर्ने तपाईँ हामी कसैलाई पनि छैन। यो देश बदलिएको छ, सकारात्मक रूपमा बदल्नको लागि तपाईँ हामी सबैले योगदान दिनु जरुरी छ। अब जनतालाई असफल बनाउने र सरकारलाई असफल बनाउने कहीँबाट त्यो खालको काम हुन्छ भनेदेखि अब जनताले नै त्यो जिम्मेवारीबाट जुन जिम्मेवारी दिएको त्यो जिम्मेवारी पुरा नगर्नेलाई जिम्मेवार विहीन पनि बनाउनेछन्। प्रधानमन्त्रीज्यूले स्वयं आफैले सबै कर्मचारी तन्त्रलाई यही सन्देश दिनुभएको छ कि अब हामीसँग दुईटा उपाय मात्रै छ, कि जिम्मेवार भएर काम गर्ने कि बाटो छोड्ने। अब हामी कानुन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउँछौँ। समस्याहरू धेरै छन्। म तपाईँहरू सबै इन्डिभिजुअल हरेक यो कार्यालय प्रमुखहरूलाई के भन्न चाहन्छु भने नुवाकोट र वरिपरिका जिल्लाहरूसँग सम्बन्धित हुनुहुँदो रहेछ कतिपय कार्यालयहरू। तपाईँले भोगेको समस्या, जुन समस्याले चाहिँ तपाईँहरूलाई जनताको काम गर्न अप्ठ्यारो परेको छ, जे अब्स्ट्याकल आएको छ, जे समस्या भएको छ, त्यसलाई हामीले सहजीकरण गर्न सक्छौँ भनेदेखि हामी दुईजना जनप्रतिनिधिहरू छौँ नुवाकोटबाट, हामीले त्यो अब्स्ट्याकललाई चाहिँ तपाईँको फेसिलिटेट गर्न सक्छौँ भने कृपया हामी हाम्रै इन्डिभिजुअल नम्बर तपाईँहरू लिन सक्नुहुन्छ र फोन गर्नु पनि पर्दैन, टेक्स्ट गर्दै हुन्छ। त्यो समस्या के हो अलिकति न्यारेटिभ बनाएर त्यो समस्या के हो, त्यो समस्या कुन मन्त्रालय अथवा कुन विभाग कुन ठाउँसँग सम्बन्धित छ र हाम्रो रोल के हुनसक्छ, सम्भव छ भने त्यो विषयसँग सम्बन्धित अधिकारीको नाम र फोन नम्बर पनि तपाईँले पठाइदिनु भयो भने तत्काल हामी रिजल्टको लागि लागिरहेका छौँ। म आफै सोझै फोन गरेर यो कुरा तपाईँले किन रोकिदिएको भनेर भन्ने गरेको छु। त्यो हामी अझ कहिलेकाहीँ सचिवालयले पनि फेसिलिटेट गर्नुपर्छ, कहिलेकाहीँ हामी इन्डिभिजुअली पनि त्यो काम गर्छौँ। तपाईँहरूले don't hesitate to contact us, हामीलाई सोझै तपाईँहरूको समस्या समाधानका लागि। तर त्यो समस्या चाहिँ जनताको समस्या हुनु पर्यो। त्यो समस्या समाधान गरिसकेपछि लाभ पाउने चाहिँ आम जनता हुनु पर्यो। र एउटा कुरा विचार गर्नुहोस्, तपाईँहरू 5 वर्ष जागिर खानुभयो होला, 10 वर्ष, 15, 20, 25 वर्ष जागिर खानुभयो होला, तपाईँले जागिर खाएर सन्तुष्टि प्राप्त गर्नु भएको छ कि छैन? अब 5 वर्ष यसरी काम गर्नुहोस् कि तपाईँको प्रोफेसनल लाइफको अब पछिल्लो चरणमा कि तपाईँलाई गर्व होस् न, जनताको लागि मैले सेवा गरेँ भनेर गर्व होस्। तपाईँ भोलि रिटायर भइसकेपछि पनि तपाईँले गर्व गर्न सक्ने गरी काम गर्नुहोस्। हिजोको दिनमा तपाईँलाई असहयोग भयो होला, अबको दिनमा राजनीतिबाट तपाईँलाई असहयोग हुने छैन। राजनीतिक फ्रन्टबाट अघि मान्यज्यूले पनि भनिसक्नुभयो, हाम्रो कुनै पनि इन्ट्रेस्ट छैन। तर एउटा कुरा के विचार गर्नुहोस् भनेदेखि तपाईँले मनभित्रबाट के विचार गर्नुहोस् भनेदेखि हाम्रो राजनीतिक भेस्टेड इन्ट्रेस्ट छैन, तर कसैको पनि राजनीतिक भेस्टेड इन्ट्रेस्ट चाहिँ सर्भ नगर्नुहोस् है।